हजुर, अरे घन्टी त बजाउनु पर्छ, तर अनि भोट चाहिँ माटोमा।
घन्टीमा नदिने? ए ल ल ल ल ल।
त्यसो छ सर।
65,000 चाहिँ मेरो थ्रोबाट मैले उहाँलाई चाहिँ सहयोग गरेको।
तपाईँले सहयोग गर्नुभयो, अझै पनि उहाँलाई उपचारको त आवश्यकता होला नि त है?
अझै पनि छ होइन, आवश्यकता छ, उहाँलाई धेरै आवश्यकता छ।
अब के छ, कसलाई आश गर्नु भएको छ उम्मेदवारहरूमा?
अरे हाम्रो त यही हो नि, अनि जय माटो नि।
ए जय माटो।
आमा अहिलेदेखि हो तपाईँले मलाई।
कम्तीमा 5 लाखसम्मको सुविधा यो परिवारलाई हुनुपर्छ। दाईहरू जस्तो उयो गरेकोलाई कर तिर्ने करदातालाई राज्यले, स्थानीय सरकारले नीति निर्माणै गरेर विशेष पहल गर्नुपर्छ। किनभने
श्रमदाता
ल ल, श्रमदाता हुनुहुन्छ है उहाँ चाहिँ।
उहाँ चाहिँ एकदम श्रमदाता होइन, बिचमा एक्सिडेन्ट भएर चाहिँ कम्मरदेखि उँधो चल्दैन है।
हजुर हजुर हजुर
के छ सर, जस्तो अब तपाईँ यहाँको होइन उम्मेदवार हुनुहुन्छ, उहाँ श्रमदाताको अहिले अवस्था यस्तो रहेछ, जस्तो उहाँ बिमारी हुनुभएको रहेछ, उहाँको विषयमा केही?
दाजुसँग मैले अघि पनि भेटेँ। म के कुरा प्रतिबद्ध हुन चाहन्छु भने म पार्लियामेन्ट्रियन भए पनि नभए पनि यो कुरा म निवेदन गर्न चाहन्छु।
हजुर हजुर
हामी सबैले मिलेर, म आफै पनि यसको लागि बेलुका पहल गर्ने कुरा मैले गरिरहेको छु। दाजुको जुन समस्या छ, म हाम्रो यो उसको पालिकाको अध्यक्षज्यू हुनुहुन्छ अर्जुनजीसँग गरेर उहाँलाई केही न केही भए पनि आर्थिक सहयोग गरौँ।
हो हजुर
र म चाहिँ यो चाहिँ पार्लियामेन्ट्रियन भए पनि नभए, किनभने हाल तत्काल हाम्रो श्रमदाता भएर मात्रै होइन, दाईको लागि हामीसँग एक्सेसमा हुने, हाम्रो रिचमा हुने सबैको लागि सहयोग गर्नेछु र त्यसको पहल तुरुन्तै म त्यसको लागि पहल गर्नेछु भन्ने कुरा पनि गर्न चाहन्छु।
हो अँ
अनि यो चाहिँ मलाई चाहिँ मिडियाबाजी भन्दा पनि परको कुरा के हो भने एउटा सामान्य ब्याकग्राउन्डसँग हुनुको नाताले, हुनुको अर्थले सामान्य मान्छेहरूको समस्या चाहिँ धेरै ठुलो समस्या हुन्छ, तर त्यो कुरा चाहिँ मिडियाको रिच अथवा ठुल्ठुलो कुराभन्दा भुइँमा रहेको हुन्छ। त्यो कुरालाई सम्बोधन गर्न लागि चाहिँ पार्लियामेन्ट मैले भएँ भने दाईको लागि पनि दाईहरू जस्तै साधारण मान्छेको भुइँको जराकोसँग आफ्नो कुराहरू राख्नेछु। र मैले अघि एउटा कुरा मैले भन्नु विषय जनस्वास्थ्यको विषयमा ठुलो कुरा मलाई चासो छ। किनभने भुइँ मान्छेहरूको एउटा समस्या के हो भने जब चाहिँ स्वास्थ्य समस्या हुन्छ, धेरै बिरामीहरूले आफूलाई ढाँट्छ। किन भन्नु त, अस्पतालको जुन चाहिँ चार्ज हुन्छ त्यो चार्ज तिर्न सक्दैन। त्यसैले अहिले 3500मा 1 लाखसम्मको जुन दबाई औषधि खर्च छ नि, त्यसलाई चाहिँ म पार्लियामेन्टमा गएँ भने यही 3500मा पाँचजनाले नै कम्तीमा 5 लाखसम्मको सुविधा यो परिवारलाई हुनुपर्छ। दाईहरू जस्तो उयो गरेकोलाई कर तिर्ने करदातालाई राज्यले, स्थानीय सरकारले नीति निर्माणै गरेर विशेष पहल गर्नुपर्छ। किनभने स्वास्थ्य भएपछि उहाँले कर निर्माण गर्नुहुन्छ नि त, उहाँले विकासको कुरामा सघाउनुहुन्छ नि त, श्रमदाता पनि हुनुहुन्छ।
हो
त्यस भए कारणले त्यो कुरा पनि पार्लियामेन्टमा गर्ने कुरा उठाउँछौँ भन्ने कुरा तपाईँहरूलाई भन्न चाहन्छु।
ल ठिक हुन्छ, ठिक छ। यता दाजु के भन्न चाहनुहुन्छ? अब तपाईँ साह्रै धेरै मैले पनि देखेको, अब धेरैजनाले तपाईँलाई देख्नु भएको छ, यति अत्यन्तै श्रम गर्नुहुने, परिश्रम गर्नुहुन्थ्यो, देश बनाउनुपर्छ भन्ने तपाईँ यो परिवर्तनको पक्षमा हुनुहुन्थ्यो। आज अलिकति स्वास्थ्यमा तपाईँको समस्या आएछ, दुर्घटना भनौँ त्यो होइन, के भन्न चाहनुहुन्छ हजुर?
अब मैले पनि श्रम गर्दै आउँदाखेरि बिचबिचमा आउँदै गर्दै थिएँ श्रम, सबै साथीभाइसँग हेलमेल भएर हिँडिरहेको थिएँ होइन।
हजुर हजुर
श्रम संस्कृति पार्टीमा एकदम आबद्ध भएर नै लागि परेर हिँडिरहेको थिएँ।
हजुर।
बिचमा दुर्घटना हुन पुग्यो। अब यसैमा अब भए तापनि अहिले बाँच्न सफल भएको छु, घाइते अवस्थामा भए पनि।
तपाईँको मेरुदण्ड चाहिँ भाँचेकै हो?
हजुर, भाँचेको हो, मेरुदण्ड भाँचेको।
ए हजुर हजुर
अब तैपनि अब म छोटो मिठो होइन, श्रम संस्कृति पार्टीलाई सबैले माया गरिदिनु भन्ने मेरो चाहना र उद्देश्य।
हजुर
केही भोलिको दिनहरूमा श्रम संस्कृतिले पार्टीबाट हामीले केही गर्न सकिन्छ भन्ने उद्देश्य लागिरहेको छ होइन।
हजुर हो।
त्यही भन्न चाहन्छु मेरो छोटो भनाइहरू।
अनि तपाईँको यो उपचार गर्नु नि खर्च पुग्दैछ तपाईँलाई?
उपचार खर्च चाहिँ अब तपाईँको धेरै लाग्यो होइन, लाग्न चाहिँ, तैपनि अब साथीसँग सहयोगैबाट हल्का अब गरियो, धेरै साथीहरूले सहयोग गर्नुभएको छ।
हजुर
अब सम्पूर्ण यहाँ अमृत हाम्रो भाइहरूले, अब कुमार दाईहरूले होइन, अब
हो
म दुई शब्द
ठिक छ। म यता
धेरै कुराहरू राख्नुभयो।
विशेष गरी त हाम्रो कुमार दाईलाई धन्यवाद, त्यो ठाउँमा पुऱ्याएर चाहिँ अनि त्यसपछिबाट चाहिँ मेरो टिकटकका साथीभाइहरू जुन सहयोगीदाताहरूले जुन हस्पिटलमा उहाँसँग एक रुपियाँ पैसा नहुँदाखेरि चाहिँ होइन उहाँहरूले चाहिँ जुन यो गर्नुभयो होइन, सहयोग गर्नुभयो, उहाँहरूलाई पनि एकदम विशेष धन्यवाद।
हुन्छ
आज चाहिँ श्रम संस्कृति पार्टीबाट चाहिँ होइन उहाँ पनि एकदम आबद्ध हुनुहुन्थ्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ आज चाहिँ
हजुर ठिक छ। अनि यो जस्तो दाजु अब बोल्दै गर्दा नि पालिकाबाट चाहिँ यो will चेयरहरू प्रदान गरिएको हो कि कसो हो यो?
पालिकाबाट चाहिँ केही पनि दिएन।
ए हो र?
माग्नु गयो हाम्रो दाईहरू, हामी सबै माग्न गयौँ तर दिएन।
अँ
यो चाहिँ टिकटकबाटै नै आएको हो, टिकटकबाट।
ए यो चाहिँ टिकटकबाट तपाईँहरूले उपलब्ध गराउनु भएको हो?
हजुर, यो चाहिँ साँच्चै भन्नुपर्दा यो will chair चाहिँ जेन्टल विक्रमले दिएको हो होइन।
हजुर हो हो।
अनि त्यसपछिबाट सहयोग लगभग समथिङ 62,000 चाहिँ मेरो थ्रुबाट मैले उहाँलाई चाहिँ सहयोग गरेको।
तपाईँले सहयोग गर्नुभयो। अझै पनि उहाँलाई उपचारको त आवश्यकता होला नि त है?
अझै पनि छ होइन, आवश्यकता छ उहाँलाई, धेरै आवश्यकता छ। अनि त्यस पछाडि जतिजना मेरो साथीभाइहरूले साथ सपोर्ट गर्नुभएको छ उहाँलाई होइन, अझै पनि गरिदिनु होला, एकदम विनम्र अनुरोध गर्दछु होइन।
हजुर हजुर।
उहाँ चाहिँ आज यो अवस्थामा छ र पनि मैले यसरी दोहोऱ्याउँदै दोहोऱ्याउँदै उहाँलाई चाहिँ यहाँ ल्याइपुऱ्याएको।
ए will chair यो तपाईँहरूले उपलब्ध गराउनु भयो है?
उहाँको उपचार अहिले रिकभर कस्तो अवस्था छ अलिकति भनिदिनुहोस् न।
यो रिकभर हुनुको लागि चाहिँ डक्टरले 99% चाहिँ हुँदैन भनेर भनेको छ, 1% चाहिँ अब भगवान्ले नै अब
अनि पालिकामा जानुभयो यो will chair लिनको लागि? तपाईँ जानुभयो कि अथवा तपाईँहरूले पहल गर्नु भएन? पालिकाबाट त उपलब्ध हुन्छ त यस्ता कुराहरू।
पालिकाबाट उपलब्ध चाहिँ हुन्छ भनेर डाक्टर साहबहरूले पनि भन्नुभएको थियो। तर अनि कुरा चाहिँ म नोबेलमै हुँदा नै कुराहरू राख्यो, अनि पैसाहरूको कुराहरू भयो, पैसाहरू छैन भन्ने कुराहरू भयो।
हजुर।
अनि पछि अब बिस्तारै हुन्छ भन्ने खालको कुरा गर्नुभयो अरे। म त अब बिरामी मान्छे होइन, हस्पिटलमै थिएँ, यहाँ दाईहरूलाई कुरा राख्दाखेरि त्यस्तो कुराहरू भयो अरे भन्ने कुरा गर्नुभयो।
हो। ए रहेनछ?
अब खै के थियो कि थिएन कि त्यो चाहिँ अब म चाहिँ जान्दिनँ होइन।
हजुर।
अब यहाँ अब
हुन्छ हुन्छ, हस् त।
तपाईँ श्रमदाता हुनुहुँदैछ, त्यहाँ चाहिँ ठ्याक्कै के गर्दा गर्दै तपाईँ चाहिँ यसरी एक्सिडेन्ट हुनुभयो अलिकति?
तपाईँको म चाहिँ माथि गाउँ मम्मीहरू बिरामी माथि गाउँमा हुनुहुन्थ्यो, अनि मम्मी ल्याउनु जाने क्रममा बाटोमा अब अलिक खाल्टाखुल्टीको क्रमले गर्दाखेरि उयोले गर्दाखेरि बाटोमा लड्न पुगेँ। लड्न पुगेपछि भिरतिर जहाँ गइयो, भिरमा धेरै झऱ्यो, 100 मिटर जस्तो झऱ्यो।
बाटोकै कारणले गर्दा है।
हजुर, बाटोकै कारणले गर्दाखेरि अब त्यस्तो भयो।
ल उम्मेदवारज्यू सुन्नुहोस् है कुरा उहाँले भन्नुहुन्छ, अब तपाईँ जितेर गएपछि भोलिको दिनमा होइन
सुनिरहेको छु। हजुर, सुनिरहेको छु। प्रतिबद्धता अघि पनि भनेको छु। अब सबैभन्दा पहिला त यो गर्नुहुने दाईहरूलाई र उहाँ दाईलाई धेरै धन्यवाद। अरू पनि यो टिममा टिकटकरहरूलाई पनि very thank you very much. तर म पार्लियामेन्टमा गएँ भने मैले जनस्वास्थ्यको बारे जे कुरा गर्छु दाईहरूसँग म सबैसँग सल्लाह लिएर, यहीँको सल्लाह लिएरै मैले गर्ने हो। म त्यसको लागि प्रतिबद्ध छु र दाईको लागि पनि केही न केही पहल गर्छु। अहिले नै चाहिँ नभनौँ, तर मैले सल्लाह पनि गरेको छु अघि अर्जुनजीसँग थोरै हामी आउँदा आउँदै। त्यसैले उहाँको लागि केही न केही गर्ने कुरा पनि प्रतिबद्ध गर्छौँ। हामी सबैले मिलेर गर्नु हुन पनि अरू सबैलाई पनि आफ्नो सक्दो सहयोग गर्नु हुन पनि अपिल गर्न चाहन्छु।
अमित सरलाई मेरो एउटा क्वेसन, जुन अहिले टिकटक फ्यामिलीबाट मात्र सपोर्ट भइरहेको छ कि बाहिरबाट पनि भइरहेको?
होइन। यस्तो गाउँकोले पनि थोरै थोरै सबैजनाले सपोर्ट गरेकै हो। अनि त्यसपछिबाट टिकटकबाट पनि सपोर्ट गरेकै हो होइन।
गाउँबाट पनि सहयोग गर्नुभएको छ।
अरू साथीभाइहरूले उहाँलाई चिन्नु हुने सम्पूर्ण साथीभाइहरूले पनि सपोर्ट गरेको होइन।
सोनिया नाना अमेरिकामा हुने खुसी गुरुङ
प्रायः जस्तो बेसी भनेको चाहिँ अमेरिकाबाट सपोर्ट आएको छ उहाँलाई होइन।
अलिअलि।
उहाँहरूलाई चाहिँ एकदम thank you so much भन्न चाहन्छु मेरो तर्फबाट र हाम्रो तारा दाईको तर्फबाट पनि एकदम thank you so much भन्न चाहन्छु।
अहिले हस्पिटल चाहिँ कुन हस्पिटलमा नोबेलमा है?
नोबेल हस्पिटल
उहाँको घर चाहिँ
घर चाहिँ यहीँ वडा नम्बर 4 चुलाचुली नै पर्छ।
राम्रो उपचार गर्नु होला।
हस् हस्, thank you thank you thank you.
Thank you.
अब के छ, कसलाई आश गर्नु भएको छ अब उम्मेदवारहरूमा?
अरे हाम्रो त यही हो नि, अनि जय माटो नि।
ए जय माटो।
आमा अहिलेदेखि हो, तपाईँले मलाई बिर्सिनु भएछ क्या हो?
अँ होइन अनि होइन त्योभन्दा अगाडिको घन्टीमा नदिने?
हजुर, अरे घन्टी त बजाउनु पर्छ, तर अनि भोट चाहिँ माटोमा।
ए ल ल ल ल ल ल
यसो छ बजाउने हो नि मन्दिरमा मासु भात पनि खाने हो पायो भने।
ल अँ।